उखु किसानहरूको आन्दोलन सडकमा जारी छ। वर्षौंदेखि उखुको भुक्तानी नपाएर आक्रोशित किसानहरूले आफ्नो बक्यौता रकम माग्दै काठमाडौँको सडकमा प्रदर्शन गरिरहेका छन्। उखु किसानको समस्या नयाँ होइन, यो वर्षौंदेखिको जटिल र पुरानो मुद्दा हो। सरकार र सम्बन्धित निकायहरूले यो समस्यालाई दीर्घकालीन समाधान गर्न कुनै ठोस कदम चालेको देखिँदैन। उखु किसानहरूले आफ्नो उत्पादनको उचित मूल्य र समयमा भुक्तानी पाउनुपर्ने माग राख्दै आएका छन्। तर चिनी मिल सञ्चालकहरूले भुक्तानीमा ढिला सुस्ती गर्ने, बक्यौता राख्ने र किसानलाई आर्थिक सङ्कटमा पार्ने प्रवृत्ति हट्न सकेको छैन। सरकारले पटक पटक सहमति र आश्वासन दिए पनि कार्यान्वयनमा शून्य प्रगति देखिन्छ। यसले किसानहरूलाई निराशा र आक्रोश बढ्दै गएको छ। किसानको मेहनत र पसिनाले उत्पादन गरेको उखुले उनीहरूलाई सधैँ आर्थिक बोझ मात्रै थपिरहेको छ। माओवादी केन्द्र, जसपा लगायतका राजनैतिक दलका नेताहरूले यो आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। राजनैतिक दलका नेताहरूको ऐक्यबद्धता पनि अवसरवादी देखिन्छ। आन्दोलनको मौका छोपेर मिडियामा देखिने र भावनात्मक राजनीति गर्ने बाहेक यो केही होइन। सरकार वा दलहरू साँच्चै किसानको पक्षमा छन् भने किन चिनी मिल सञ्चालकहरूमाथि कडा कारबाही हुँदैन त? किन सरकारले किसानको भुक्तानी सुनिश्चित गर्न प्रभावकारी नीति लागू गर्दैन त? यी प्रश्नहरूको जवाफ कसैसँग पनि छैन।